नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ। सदाको दिनहरूमा चाहिँ आज पनि मादल लिएर उपस्थित भइसकेका छौँ। आज भने मैले चाहिँ भर्खर भर्खर सिक्न लागेको नयाँ नयाँ साथीहरूको लागि चाहिँ कसरी मादल सिक्ने भन्ने विषयमा चाहिँ आजको भिडियोमा रहेको छ। यो मादल बजाउँदा चाहिँ कसरी शुद्ध तरिकाले बजाउन सकिन्छ, कसरी बजाउँदाखेरि चाहिँ राम्रो आउँछ साउन्ड हैन, त्यो विषयमा चाहिँ यो मादल चाहिँ कसरी बजाउनु पर्ने हो खास हैन, यसको चाहिँ रुलहरू के के हुन्छ, कसरी हान्नु पर्ने हुन्छ भन्ने विषयमा चाहिँ मैले जानेको जति चाहिँ, मैले अनुभव गरेको जति चाहिँ आजसम्म मादल बजाउँदै आउँदाखेरि अनुभव गरेको कुराहरू चाहिँ यहाँहरूमा सेयर गर्नु गइरहेको छु। यहाँहरू आजको भिडियो चाहिँ यहाँहरू कति पनि जान्नु भएको छैन भने चाहिँ मादल कति पनि बजाउनु जान्नु भएको छैन या बजाउनु हुनुहुन्छ तर अलिकता राम्रो साउन्ड, क्लियर साउन्ड आएन भने चाहिँ यो भिडियो चाहिँ यहाँहरूको लागि अत्यन्तै उपयोगी हुनसक्छ। भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। आउनुहोस्, मादललाई चाहिँ कसरी चाहिँ बजाउँदाखेरि चाहिँ राम्रो आउँछ यो विषयमा चाहिँ हामी भलाकुसारी गरौँ है त। सामान्यतया मादलमा बजाउने भागहरू चाहिँ दुईवटा हुन्छ हैन, एउटा सानो एउटा ठुलो। यो घिन्न आउने टाइपको ठुलो र यो चाहिँ सानो भाग। हामीले एउटै मादल मात्रै बजाए पनि हुन्छ, एउटै मादलमा यो सानोपट्टि भाग हुन्छ, यतापट्टि ठुलोपट्टि हुन्छ। मैले यसलाई चाहिँ यसरी ठाडो पारेर राख्दाखेरि यो सानोपट्टि चाहिँ माथि पर्ने, यो चाहिँ ठुलोपट्टि चाहिँ तल पर्ने गरेर राखेँ। यो चाहिँ हामीले सानोपट्टि चाहिँ तलपट्टि छ, तलपट्टिको भाग सानो छ, माथिको भाग चाहिँ ठुलो बनाएर यसरी मिलाएर भालेपोथी मिलाएर बजाउने कोसिस गऱ्यौँ यसलाई चाहिँ है। यो चाहिँ यसरी बजाउने कोसिस गऱ्यौँ। हामीले एउटै मात्रै नै बजाउन मिल्यो हैन। मैले चाहिँ यहाँ देखाउनको लागि, क्यामेरामा देखाउनको लागि चाहिँ अलिकता सहज हुन्छ। हजुरहरूले ठुलो कसरी बजाइरहेछ, सानो कसरी बजाइरहेछ भन्ने विषयमा चाहिँ देख्नलाई चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ मैले यसरी ठाडो बनाएर राखेको, अरू केही पनि होइन। यो ठुलोपट्टिको भाग हो, यो सानोपट्टिको भाग हो हैन। हजुरहरूलाई एउटै मादलबाट सजिलो हुन्छ भने एउटै मादल लिनुहोस् हैन। हजुरको ठुलोपट्टिको भाग चाहिँ दाहिनेपट्टि पर्छ कि देब्रेपट्टि पर्छ त्यता मिलाएर राख्नु होला। अनि सानोपट्टिको भाग दाहिनेपट्टि पर्छ कि देब्रेपट्टि बनाउन सहज हुन्छ हैन। जुनपट्टि चाहिँ आफूलाई सहज लाग्छ, जुनपट्टि जुन भाग चाहिँ सहज लाग्छ त्यसरी नै राख्नु होला हैन। फर्स्ट अफ अल त्यसरी राख्नु होला। अनि त्यसपछि के गर्नु होला भने, के हेर्नु होला भन्न चाहन्छु भने यो ट्याक्क खरी लागेको छ हाम्रो हैन। यो मैले ठुलोपट्टिको भाग देखाइरहेको छु यतिखेर। यो खरी लागेको भाग अनि यो ठ्याक्कै यो छालालाई चाहिँ बाहिरको छालाले चाहिँ छोपिएको छ है, बाहिरको छालाले चाहिँ छोपिएको छ। यहाँको मादलहरू पनि अलि हेर्नु होला, खरी लागेको छालालाई चाहिँ जुन अलि यता किनारापट्टि गइसकेपछि अर्को छालाले चाहिँ बाहिरबाट छोपिएको हुन्छ हैन, छोपिएको हुन्छ। त्यो छोपिएको भागलाई चाहिँ अनि ठ्याक्कै आफ्नो हातको यो पहिलो गाँठा भयो, यो टुप्पो भयो, औँलाको टुप्पो भयो, अनि त्यसपछि एउटा यस्तो खुम्चिने भाग आउँछ, त्यो पछिको खुम्चिने भाग, सेकेन्ड खुम्चिने भाग भनौँ हैन। यो गाँठामा ठ्याक्कै हामीले यसरी मुड्की पार्दाखेरि यो गाँठा पर्यो हैन। यो गाँठाको भित्री भाग जुन यो पर्यो नि त, यो बिचको, यो बिचमा चाहिँ पर्ने गरेर ठ्याक्कै यो हामीले जुन मैले अघि भने नि त्यो खरी लागेको छालालाई चाहिँ माथिको छालाले छोपिएको भनेको थिएँ नि, हो त्यो छालामा पर्ने गरेर ठ्याक्क यसरी राख्नु होला है। क्यामेरालाई अलि मैले यसरी राखेँ, ठ्याक्कै यहाँ पर्ने गरेर ठ्याक्क राख्नु होला हैन। यसरी राखेर अनि यो यसरी हान्दाखेरि चाहिँ हामीले यो जुन अगाडिको भाग हुन्छ नि, यो टुप्पो जति ठिक्क अलि माथि उच्च उच्च हुने गरेर यसरी हाल्दाखेरि एउटा औँठा धन्दै धन्दै औँठा छिराउँ छिराउँ जस्तो टाइपको बनाउने, तर यसरी छिर्ने नै बनायो भने चाहिँ यस्तो हुन्छ, बज्दैन हैन। अलिअलि छुम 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 खरीलाई चाहिँ छुमछुम जस्तो गर्ने टुप्पोले, छुने होइन, छुने चाहिँ होइन, छुमछुम जस्तो गर्ने, नजिकै सामने राख्ने, यति पर्ने गरेर हल्का उठाएर ड्याङ्ग हान्नु होला, यसरी हान्नु होला है, यसरी हान्नु होला। कोही कोहीमा चाहिँ यसरी छुन पर्ने हुन्छ, यसरी ड्याङ्ग हानेर यसरी छुने होला, यसरी यो औँठाले ठ्याक्क यसरी छुन मिल्यो। कोही कोहीमा चाहिँ अलि आउट साउन्डहरू अलिकता छोप्न पर्ने साउन्डहरू आउन सक्छ, हो त्यस्तोहरूमा चाहिँ यसरी छुने है। होइन भने चाहिँ सामान्यतया हान्दाखेरि चाहिँ खरीलाई छुमछुम गरेर ड्याङ्ग राख्ने, हात चाहिँ जतिखेर नि यस्तो हुनु पर्यो होइन, यसरी जोडिएको हुनु पर्यो होइन। अलिअलि फिटो यति अलिअलि फिटो हो कि छुमछुम जस्तो गरेर राख्दा पनि भयो, यसरी राख्दा पनि भयो, तर सामान्यतया चाहिँ यसरी राख्दा चाहिँ ठ्याक्क छोएको हुनु पर्यो। तर यति साह्रो कसिलो पनि गर्नु परेन, हल्का के अरे यो यसरी टाइटै यसरी बाँध्न पनि परेन, जस छोएर ठ्याक्क एकअर्कामा चाहिँ छोएको राम्रो, छोएको राम्रो। अनि यसरी ड्याङ्ग हान्नु होला। अनि यसरी हान्दाखेरि हामीले चाहिँ के गर्छौँ भने मादलहरू बजाउँदै बजाउँदै जाँदाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ हामीले एकदम के यो बडी चाहिँ एकदम टाइट बनाउँछौँ के, जस्तो यताको भाग पनि, यता हाम्रो मसलको भाग पनि पुरै बल लगाउँछौँ कि यतैदेखि। त्यो चाहिँ कहिले पनि नगर्नु होला, किनभने यतैदेखि बल गर्ने होइन हामीले, कहिले पनि यताको बल गर्ने होइन। यताको बल गर्नुभयो भने यता मिठास पनि आउँदैन एकदम। अनि अलिक छिटो छिटो बजाउँछ नि हामीले फास्ट टाइपको गीतहरू होइन, भजनहरू गाउँदाखेरि अत्यन्तै छिटो छिटो बजाउनु पर्ने हुन्छ, झ्याउरे गीतहरू होइन, बेला बेलामा त्यस्तै टप्पाहरू टाइपको गीतहरू एकदम अत्यन्तै छिटो बज्ने गीतहरूमा चाहिँ हामीले यता टाइट गरिदिँदाखेरि चाहिँ हामीले एकदम सजिलो तरिकाले बजाउन सकिन्न कि, पुरै टाइट भइदिन्छ। अनि त्यसपछि यता चाहिँ चल्दै चल्दैन कि, यता हान्न पर्ने चाहिँ हान्नै सक्दैन, यता पुरै बल जति यतै खर्च हुन्छ। त्यस कारणले यताको भाग चाहिँ पुरै नर्मल राख्नु होला होइन, नर्मल एकदम लुलो होइन, नर्मल मतलब एकदम लुलो राख्नु होला। अनि यताको मात्रै ठिक्क, यताको पनि फेरि यस्तो टाइट गर्ने होइन, यताको टाइट यसरी टाइट गर्ने त बल त यतै जाने भयो होइन। त्यस कारणले यता पनि नर्मल नर्मल टाइपको राखेर यसरी हान्ने होइन, यसरी हान्ने, यता चाहिँ टाइट नबनाउने, त्यो गर्नु होला। अनि सानोपट्टि आउँ हामी, सानोपट्टि पनि सेम अघि भने जस्तै खरी लागेको हुन्छ, खरी लागेको भागलाई चाहिँ बाहिरको छालाले छेकेको हुन्छ होइन, बाहिरको छालाले चाहिँ छोपेको हुन्छ खरी लागेको छालालाई। सानोपट्टिको खरी चाहिँ अलि थोरै लागेको हुन्छ होइन, किनभने भाग पनि सानै हुन्छ नि त होइन, त्यो हिसाबले पनि अलि थोरै लागेको खरी हुन्छ होइन। जस्तो अब ठुलोपट्टिको चाहिँ ड्याम्मै नै लगाएको हुन्छ, अनि सानोपट्टि चाहिँ अलि थोरै लागेको हुन्छ खरी होइन, अनि त्यस्तो टाइपको हुन्छ। तर बाहिरबाट छोपिएको हुन्छ छाला, सेम छालाको चाहिँ अब खरी लागेको छालालाई चाहिँ बेसको जस्तै ट्रेबललाई पनि बाहिरबाट छोपेको हुन्छ। त्यही भागमा चाहिँ त्यही छोपिएको छालाको भागमा ठ्याक्कै हाम्रो यो औँठाको होइन, यो हाम्रो के औँठा भन्छ, यो बुढी औँठासँगै नजिकै रहेको औँठा, यो औँठालाई चाहिँ ठ्याक्कै यो जोर्नीमा पर्ने गरेर, अघि मैले भने पहिलो यो जोर्नी अनि त्यसपछिको यो दोस्रो यो खुम्चिने भाग हुन्छ नि, जुन खुम्चिँदाखेरि यहाँको भाग हुन्छ नि, यसको भित्री भाग, यो बिचको गाँठा भनौँ यसलाई होइन, यो गाँठामा पर्ने गरेर एउटा सिङ्गल मात्रै औँलाले यसरी ट्याक्क हान्नु होला, यसरी आउने गर्नु पर्यो। अघि बेसमा बजाउँदा हामीले अलिअलि उठाउनुपर्छ भन्थ्यो नि, हो त्यस्तै यो औँठालाई पनि खरीलाई छौँ छौँ गर्ने, तर नछोइकन, अनि यो गाँठाको भागले यो बाहिरबाट छोपिएको भागलाई मात्रै भागमा ठोकिने गरेर यसरी हान्नु होला। यसरी हान्नुभयो भने यसले चाहिँ छोनु भएन होइन, छोनु भएन, छौँ छौँ चाहिँ गर्ने तर नछोइकन यसरी हान्नुभयो भने मिठो बज्छ होइन। जस्तै हामीले यसरी छोयो भने यस्तो बज्छ, अनि पहिला नछुने अनि फेरि पछि छुने गऱ्यो भने यस्तो बज्छ, यस्तो टाइपको बजिदिन्छ।
त्यस कारणले नछुने, सिधा ठ्याङ्ग हान्ने, अघि भने जस्तै। अनि यसरी सेम नछुई छुमछुम गर्ने तर नछुनिकन ठ्याक्क बजाउने। तर नछुने भनेर अलिक यस्तो दह्रो गरेर ठाडो ठाडो गर्नुभयो भने यस्तो हुन्छ, फेरि बज्दैन फेरि यो, होइन? योमा पनि ध्यान दिनुपर्छ यहाँहरूले, होइन? छौँ छौँ गर्ने, तर यसलाई एकदम नर्मल राख्ने, नर्मल राख्ने। बेसपट्टि बजाउँदा पनि यो पन्जाहरू पुरै नर्मल राख्ने, ट्रेबल पनि बजाउँदा पनि नर्मल राख्ने, तर छौँ छौँ गर्ने, नछोइकन ठ्याक्क ठ्याक्क बजाउनु भयो भने अनि आफै बज्न थाल्छ। अनि त्यसपछि हामीहरू चाहिँ खास चाहिँ ट्रेबलको त यो हो प्र्याक्टिस त, होइन? खत्ताङ खत्ताङ आउनु पर्यो। खत हान्दा चाहिँ जहिले पनि खरीलाई नै छुने गरेर, झ्याप्पै खरीलाई छुने गरेर, यस्तो नछु अलिक छुछौँ जस्तो टाइपको अनि अर्को केही टाइपको हान्नुभयो भने यस्तो यस्तो आइदिन सक्छ। यो राम्रो होइन, होइन? त्यस कारणले झ्याप्पै खरीलाई छुने गरेर यस्तो आवाज आउनु पर्यो, यस्तो आवाज आउनु पर्यो। कतै कतै चाहिँ हामीले अलिअलि मात्रै छोइदिन्छ, हो त्यस्तो अलिअलि मात्रै छुने टाइपको आयो, जस्तै यो ट्रेबललाई मात्रै ब्रेक गर्ने टाइपको मात्रै आयो, त्यस्तो अवस्था आयो भने चाहिँ यस्तो यसको टुप्पाको भागले मात्रै अलिकता हल्का मात्रै ब्रेक लगाइदिने, हल्का मात्रै यसरी, हल्का मात्रै यसरी छोपिदिने है। यो तिनटै औँठाले यसरी छ्याप्प छ्याप्प, जुन यो औँठा छ नि, यो पहिलो भाग हो, यो यताको औँठा, यो कान्छी औँठापट्टिको यो तिनवटा औँठाले चाहिँ छ्याप्प छ्याप्प यसरी छोपिदिनु, होइन? अनि अलिक क्ल्याप अलिक कडै हान्नुपर्ने भयो भने मात्रै यसरी च्याप्प हान्नु होला। अलिक ठुलै साउन्ड आउने क्ल्याप हान्नु पर्यो भने चाहिँ यसरी हान्नु होला। अनि सानो साउन्ड आउने जस्तै हामीले यस्तै सिधै बजाउँछ, योमा चाहिँ त्यस्तो झ्याप झ्याप हान्नु पर्दैन नि त, त्यस्तो ठाउँमा चाहिँ अलिअलि मात्रै यो टुप्पा टुप्पाले मात्रै छोइदिए पनि राम्रै आउँछ है त। यति मान छोयो भने पनि राम्रै आएछ नि है, यति मान आउँदा पनि राम्रो आउँछ। यस्तै झ्याप झ्याप हान्दा चाहिँ अब यो साउन्डभन्दा यो क्ल्याप ठुलो भयो भने राम्रो सुनिन्न कि फेरि। यो क्ल्याप चाहिँ अलि योभन्दा अलि सानै भएको राम्रो जस्तो लाग्छ मलाई चाहिँ। मैले बजाउँदा चाहिँ यसरी बजाउँछ, यस्तै हो। त्यही कारणले चाहिँ यसलाई हल्का हल्का छोएर बजाउने ठाउँमा हल्का हल्का छुने यो टुप्पाले मात्रै, क्ल्याप आउने ठाउँमा चाहिँ पुरै नै दबाएर यसरी हान्नु होला है त। यो भयो। अनि यसको नि अघि भने जस्तै बेसमा बजाए जस्तै यो हातलाई चाहिँ पुरै नर्मल राख्ने, होइन? हामीले कहिले त अब डबल हान्नुपर्छ नि त, यस्तो यस्तो बिटहरू आउँछ, यस्तो बिटहरू हान्दाखेरि यो चाहिँ पुरै साह्रो गरिदिनु भयो भने हजुरले यो पन्जा चाहिँ हामीले यो औँलाहरू चाहिँ चलाउन सक्दैन, यसरी हान्न सकिन्न। त्यस कारणले चाहिँ यो पुरै नर्मल राख्ने, होइन? यता चाहिँ पुरै एकदम साह्रो एकदम के अरे बल लगाउने चाहिँ काम नगर्नु होला। यता चाहिँ एकदम नर्मल राख्ने, हात औँठाहरू सबै नर्मल, हात पनि सबै नर्मल राख्ने, तर सजिलै बजाउन सकिन्छ। यो औँठा चल्नलाई कति बल चाहिन्छ त्यति मात्रै बल प्रयोग गरेर यहाँहरूले बजाउनु भयो भने मादल चाहिँ अवश्य पनि एकदम राम्रो बज्नेछ। यहाँहरूलाई आजको भाग कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। हाम्रो साथीहरूले स्केल कसरी मिलाउने भन्ने विषयमा चाहिँ सोध्नु भएको थियो। स्केल मिलाउने बारेमा चाहिँ म अर्को भागमा चाहिँ यहाँहरूलाई जानकारी गराउनेछु र यहाँहरूलाई पनि कुनै पनि तरिकाहरू, होइन, कुनै पनि कुराहरू जिज्ञासा छ भने चाहिँ कमेन्ट बक्समा लेखी पठाइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दै आजको भागबाट म दानु गुरुङ बिदा हुने अनुमति चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय गीत, जय सङ्गीत। धन्यवाद, नमस्कार।